चाहिँ हर्क साम्पांगलाई मन नपराउनेले कुदी कुदी लात्ताले दिने त्यसलाई। हामी सधैँ नै सँगै नै छौँ, सँगै नै बसिरहौँ, बाँचिरहौँ, काम गर्दै अगाडि बढिरहौँ भन्न चाहन्छु। नेपाल सरकारले श्रमदानबाट गराइदिँदैन, श्रमदानबाट गराए यति पैसा दिन्छु भनेर एलोकेट गरिदिँदा पो हुन्थ्यो, त्यसो गर्नुहुन्न। त्यसले गर्दाखेरि म चाहिँ यो संसारकै सबभन्दा सानो मान्छे भनेर आफूलाई घोषणा गरेको छु। तर बिचमा बिथोलियौँ भने एकले अर्कालाई फकाइरहँदाखेरि नै जीवन जान्छ, होइन? मैले तपाईँलाई फकाउनु पर्ने, तपाईँले मलाई फकाउनु पर्ने, फेरि हामी दुईजना मिलेर अरूलाई फकाउनु पर्ने। सिलामसागमा पार्क बनाउने भनेर मैले एनाउन्स गरेको छु, होइन? त्यो पनि हामीले एउटा उपयुक्त स्थल खोजौँ, एउटा शालिग बनाउने, होइन, रबरको। अनि त्यहाँ मलाई मन नपराउनेले चाहिँ मलाई आएर लात्ताले हान्ने क्या त्यो उसमा। अब मलाई नै हान्यो भने त मुद्दा लागिहाल्छ। सबै मिल्नुपर्छ, मिलेर मात्रै हामी रिजल्ट निकाल्न सक्छौँ। तर त्यो चाहिँ हाम्रो चाहिँ त्यो विधान के के कुरामा अलिकति अप्ठ्यारो पनि भयो र त्यसका कुराहरू मैले उहाँलाई अघि बिहान सम्झाइ पनि सकेको छु। हेतुले सङ्गठित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, पत्रकार र यहाँ घुम्न आउने सबैजना जो जति हुनुहुन्छ सबैलाई मेरो नमस्कार छ। सेवा ढोग सेवारो। खासमा आज मैले यहाँहरूलाई बोलाउन चाहेको कुरा चाहिँ अब हामी बेला बेलामा भेटिराख्ने बानी, होइन, तल तल भन्दो रहेछ नि, होइन, त्यो तल तल पनि लागिरहने, तपाईँहरूको साथमै हुर्किएको मान्छे, भुपूकै एउटा छोरा, होइन, भुपूकै भान्जा भएको नाताले पनि तपाईँहरूसँग यसो सँगै बस्दाखेरि न्यानो पनि महसुस हुन्छ मलाई। त्यसले गर्दाखेरि थोरै समय निस्केको बेला भेट्नका लागि खासमा मैले नै रिक्वेस्ट गरेँ हाम्रो पूर्णेन्द्र सर, पूर्ण सर, हाम्रो दिनेश सर लगायत सबैजना जो जतिलाई मैले सम्पर्क गरेँ र त्यो कारणले गर्दाखेरि आज हामी भेटेका छौँ। खास त्यस्तो ठुलो मैले एनाउन्समेन्ट गर्ने कुराहरू मसँग छैन, तथापि यहाँहरूलाई मैले सम्झिन पर्छ। म जब धरानको प्रमुख बने त्यस पछाडि मैले केही कुरा गर्न चाहेँ, काम गर्न चाहने खालको मान्छे पर्दो रहेछु। नगर्दा पनि हुन्थ्यो हुन त, होइन, नगर्दा पनि हुन्छ, धेरैले गर्दैनन्, होइन। बजेटमा जति छ त्यसले त्यो जे जे गर्ने हो, होइन, बजेटको काम गर्यो, अरू काम नगर्दा पनि हुन्थ्यो। तर धरानमा चाहिँ मैले एक्स्ट्रा काम गर्नुपर्छ भन्ने बुझेर तपाईँहरूलाई योगदान दिन लगाएँ। हिजो जस्तो लाग्छ पारिपट्टिको त्यो हाम्रो ट्याङ्की छ, त्यो ट्याङ्की भएको ठाउँमा यहाँहरूलाई मैले बोलाएँ, यहाँहरू आउनुभयो। त्यस पछाडि थुप्रै कुराहरूमा सहयोग गर्नुभएको छ। तपाईँहरूले गरेको सहयोग धरान उपमहानगरपालिकाले, हर्क साम्पांगले र हाम्रो अभियानमा जोडिनेले मात्रै नभएर सारा धरानेले चाहिँ नै सम्झिरहनुपर्छ। यहाँहरूकै ठुलो आर्थिक सहयोगको कारणले गर्दाखेरि श्रम गर्छु मात्रै भनेर भएन। जस्तै ट्याङ्की बनाउनको लागि काम त गर्छु भनेर आयो, ढुङ्गा त तपाईँको चाहिँ के अरे खोलामा होला, तर सिमेन्ट, होइन, बालुवा, रड लगायतका चाहिँ नि तपाईँको त्यति मात्रै नभएर त्यहाँ स्किल, होइन, कुराहरू, इन्जिनियरिङको कुराहरू, यस्ता कुराहरूमा तपाईँहरूको चाहिँ सहयोग नभएको भए श्रमदान गर्छु भनेर श्रमदाताको हुलले मात्रै त्यो ट्याङ्की बन्ने थिएन। सुरुवात हामीले एउटाबाट गऱ्यौँ। हरेक कुरा एकबाट सुरु हुन्छ, गन्ती पनि एकबाट सुरु हुन्छ, 2 3 4 हुँदै लाख करोड पुग्ने हो। त्यसो भएको कारणले गर्दाखेरि यो पारिपट्टि रहेको ट्याङ्की त्यही नै हाम्रो माइलस्टोन हो, होइन, स्टार्टिङ। र त्यहाँबाट चाहिँ नि हामीले सुरु गऱ्यौँ। अब यहाँहरूले यो यता मासतिर जानुभयो भने अब हुन त सबैजना त जानुभएको छैन होला, तर यहाँ यतातिर जो हिँड्ने डुल्ने दाजुभाइहरू चाहिँ जानुभएको जस्तो लाग्यो। यताबाट जाँदाखेरि माथि दुईवटा खोला आउँछ, त्यसको दाहिनेपट्टिको खोलै खोला जानुभयो भने चाहिँ त्यो चाहिँ भेडेटारतिर जाने खोला पर्छ, आँपगाछी भन्छ, होइन। त्यो खर्दो खोलामा त्यताभरि तपाईँको चाहिँ नि पानीको ट्याङ्कीहरू यहाँहरूले सहयोग गरेर गोर्खा पिस भनौँ, Welfare Trust, Gorkha Welfare Trust, होइन, GWT हेम सर लगायतका चाहिँ नि महानुभावहरूले सहयोग गर्नुभयो र तपाईँहरू सबैजनाको त्यो सहयोग हो, होइन। त्यहाँबाट हामीलाई चाहिँ नि राम्रो खालको, नत्र यतिखेर के हुन्थ्यो भने त्यो पुरानो खिया लागेको पाइप खुस्किन्थ्यो, होइन, खुस्किसकेपछि त्यहाँनिर तपाईँको अवरुद्ध हुन्थ्यो। अनि बर्खामा पनि हाम्रो पानीको अभाव थियो नि पहिला, त्यो भएर हो। म चाहिँ ग्राउन्ड डुलेर सबै थाहा पाउने मान्छे भएको कारणले अब अफिसमै बसिराख्ने मेयर भए त मैले पनि के थाहा पाउँथेँ र।
अनि त्यो कारणहरू रहेछ र यहाँहरूले सहयोग गरेदेखि अहिले धरानमा पानीको खास सर्टेज छैन होइन। त्यसले गर्दाखेरि त्यहाँनिर इन्हान्स गरिदिनु भयो, उता सेउतीको कुरा छ होइन, धन्यवाद ट्याङ्की लगायतका थुप्रै थुप्रै तपाईँहरूले खानेपानीको लागि सहयोग गर्नुभएको छ। यो मैले स्मरण गरिरहनुपर्छ तपाईँको निवर्तमान मेयरको हैसियतबाट भने एउटा धरानवासीको हैसियतबाट मैले सहयोग के अरे सम्झिरहनुपर्छ। र यहाँ देखिने तपाईँको चाहिँ संरचनाहरूमा पनि अधिकांशमा तपाईँहरूको पैसा छ, तपाईँहरूकै पसिना छ होइन। यो ट्रस्ट पनि यो नगरपालिकाको बजेटबाट बनेको होइन। योदेखि लिएर यतातिरदेखि लिएर तलतिरदेखि लिएर सबै जो जतिले हामीलाई सहयोग गर्नुभएको छ सबैलाई म स्मरण गर्न चाहन्छु, ससम्मान धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले रिटायर्ड लाइफ बिताइराख्नु भएको छ, विदेशमा थुप्रै वर्ष सेवा गर्नुभएको छ, तपाईँहरूसँग एक्सपर्टिज छ। यहाँ हाम्रो गोपाल सर कता हुनुहुन्छ? Where is mister Gopal? यता आइदिनुहोस् न, यता आइदिनुहोस् न। हुन त एभ्रिबडी नोज हिम, तैपनि यता अघिल्तिर आइदिनुहोस् न, यता अघिल्तिर आइदिनुहोस्, यता आइदिनुहोस् न, यहाँ माथि उभिदिनुहोस् न एटलिस्ट होइन। He is the man है, जसले चाहिँ नि तपाईँको धेरै कुराहरू मैले मन पराएको छु, त्यसमध्ये कार्टुन पनि राम्रो बनाउनु हुँदो रहेछ। अस्ति आमालाई मैले बोकेर माथि सुन्यो पारवाङको स्थल पुऱ्याएको, त्यो मैले आमालाई बोकिरहेको होइन, मेरो वाइफले फलो गरिरहेको, अनि छोराले चाहिँ यस्तो गरेर हेरिरहेको थियो, एकदम क्युट लाग्यो। सो मैले उहाँलाई इन्ट्रोड्युस गराउनु पर्ने आवश्यकता त थिएन, तथापि पार्क पनि हामीले तल बनाउँदैछौँ होइन, त्यो पनि अब लगभग अब छिट्टै नै त्यो उद्घाटन हुन्छ होला भन्ने मैले विश्वास लिएको छु। र अब मिडिया पनि छ र यो मिडियाको कुराहरू चाहिँ नगरपालिका चलाउने साथीहरूले हेर्नुहुन्छ भने सेक्युरिटीलाई चाहिँ अलिक टाइट गर्नु होला। अस्ति ब्याड न्युज म काठमाडौँ गएकै दिन फेरि त्यस्तोहरू हुन्छ, अचम्म लाग्छ। गएको थिएँ, त्यहाँ दोकानहरू फोडियो भन्ने कुरा आयो होइन। सो मैले देखेको चाहिँ सेक्युरिटी चाहिँ एकदम राम्रो हुनुपर्छ। दिनमा त हामीले पनि दिइराखेकै छौँ, यहाँ सबै सरहरू प्रायः त्यतिर हुनुहुन्छ, तर रातिको मामिलामा चाहिँ अलिकति टाइट सेक्युरिटी गर्नुपर्छ। सिसिटिभी क्यामेराज लगाएर हुन्छ, कसरी हुन्छ म्यानेज गर्नुपर्ने देख्छु म चाहिँ। र यो एउटा प्रोपर्टी धरान उपमहानगरपालिकाको नाममा हामीले हस्तान्तरण गरेका छौँ। यहाँबाट धरान उपमहानगरपालिकामा थुप्रै इन्कम हुन्छ होइन। पहिला थुप्रै ठाउँमा ड्रेन बनाइदिनु, यता गरिदिनु उता गरिदिनु भन्ने कुरा पनि यहाँको पैसाबाट चाहिँ हामीले थुप्रै बनाएको छौँ होइन। त्यसले गर्दाखेरि यो एउटा राम्रो इन्कम सोर्स धरान उपमहानगरपालिकालाई तपाईँ हामीले गिफ्टको रूपमा दिएको छौँ। यसको म्यानेजमेन्टमा होइन, यसको सुरक्षामा धरान उपमहानगरपालिका चाहिँ सिरियसली लाग्नुपर्छ। नो म्याटर कसले बनायो होइन, कुन चाहिँ मेयरले बनायो, कुन पार्टीको थियो या स्वतन्त्र थियो, that doesn't matter होइन। यो बिरुवाहरू हामीले रोपेका हेर्छौँ, यहाँ यति ठुल्ठुला बिरुवाहरू भइसके, हिजो जस्तो लाग्छ यति सानो सानो थियो, एक बित्ताको बिरुवाहरू रोपेको यिनीहरू। ए यहाँ तपाईँको मान्छेले मलाई बेसरी खिसी टिउरी गर्थे, मेयर पो हुन्छ होला, कुर्सीमा बसिरहेको छ होला भनेको त पाखातिर धाएर यो के गर्नु खोजेको त पाखे रहेछ, जङ्गली रहेछ भन्नुभयो है। सारा अपमानहरूलाई मैले चाहिँ आशीर्वादको रूपमा लिने गरेको छु। अहिले पनि थुप्रैले हकारिराख्नु भएको छ होइन, त्यो पनि आशीर्वादकै रूपमा लाग्छ होला। उहाँहरूको आशीर्वादले गर्दाखेरि बिरुवाहरू यत्रो ठुल्ठुलो भयो। एकचोटि ताली बजाउनुपर्छ है। मरेर गइहाल्छ, त्यो बाख्राले खाइहाल्छ, त्यो त गाईले खाइहाल्छ, गोरुले खाइहाल्छ भन्ने होइन। खाएछ त गाई गोरुले, खाएन होइन। त्यो हो श्रम संस्कृति, त्यो हो हर्क साम्पांग, त्यो हो हामी सबैजना है इन टोटल। र यो श्रम संस्कृति पार्कमा जे जति तपाईँहरूले योगदान गर्नुभएको छ, बिरुवा लिएर रोपिदिनेहरू पनि तपाईँहरू नै हुनुहुन्छ, तपाईँको छोराछोरी होला, कोही कताका मान्छेहरू पनि आएर रोपिदिनु भएको छ। सबैजनालाई हामी आज स्मरण गर्छौँ यहाँ उभिएर। सत्कर्म गरिरहँ, म त्यो भन्न चाहन्छु। तपाईँहरूले थुप्रै थुप्रै योगदानहरू हामीलाई दिइराख्नु भएको छ। यो अब हामीले ज्येष्ठ नागरिक पार्क पनि बनाउँछौँ है, थुप्रै कुराहरू हामीले बनाउनु पर्नेछ। केही मिसअन्डरस्ट्यान्डिङ अलिकति कता कता कसको कारणले के हो होइन, त्यो हामीलाई थाहा पनि छैन। अलिकति सानो मिसअन्डरस्ट्यान्डिङ पनि आएको छ, त्यसलाई पनि हामीले उछालिराख्नु, भनिराख्नु होइन, चर्चा गरिराख्नु हुँदैन भनेर म सम्पूर्ण श्रम संस्कृतिमा आबद्ध, श्रम संस्कृतिभन्दा बाहिरका होइन, सबै नागरिक समाजलाई भन्न चाहन्छु, हामी सबै एक एउटै हो, एउटै हो, हामी सबै नेपाली दाजुभाइ हामी एउटै हो है। अनि यसले गर्दाखेरि यस्तो उस्तो भनेर पनि अलिअलि के के तिक्तता अलि आएको थियो हिजो अस्तितिर, त्यो नहोस् होइन। युनाइटिङ अल गोर्खास भनेर तपाईँको चाहिँ नारामै मोटोमै लेख्नुभएको छ है। त्यसले गर्दाखेरि युनाइटिङ अल गोर्खास होइन, त्यहाँ लिम्बू पनि हुनसक्छ, राई पनि हुनसक्छ, मगर पनि हुनसक्छ, तामाङ पनि हुनसक्छ, त्यहाँ छेत्री बाहुन पनि इभन हुनसक्छ होइन। हिजोआज त तपाईँको चाहिँ नि सबै जातिलाई चाहिँ नि इन्टेकमा लिइराखेको पनि रहेछ। मैले चाहिँ नि माथि अस्ति युके घुम्न पाएँ, thanks to them, जसले स्पोन्सर गर्नुभयो, त्यो चाहना राख्नुभयो, तपाईँहरू नै हुनुहुन्छ सहयोग गर्ने। र त्यहाँ जाँदाखेरि त्यो पनि मैले देखेँ। त्यसले गर्दाखेरि हामी सबैजना है, म युकेको, म इन्डियाको, म सिङ्गापुरको, म नेपालको भनेर पनि नभनौँ, हामी सबैजना तपाईँको चाहिँ के अरे भुपू गोर्खा सैनिक हौँ भन्ने स्पिरिट हामी बिचमा रहोस्, म त्यो भन्न चाहन्छु। हामी एक भएनौँ भने केही पनि गर्न सक्दैनौँ होइन। यदि हामी एक नभएको भए गोर्खा चौतारी बन्दैन थियो होइन। हामी एक भएनौँ भने केही पनि सम्भव छैन। हामीले हाँकेका ताकेका कति कुरा बोलेका छौँ, कति कुरा नबोलेको पनि हुनसक्छ। ती बोलेका कुरा नबोलेका कुरा सबै कुरा प्राप्त गर्ने यदि हो भने हामीले होइन हाम्रो चाहिँ नि एकतामा जोड दिनै पर्छ। त्यसले गर्दाखेरि अस्ति सुवर्ण सरले पनि भन्दै हुनुहुन्थ्यो होइन, म चाहिँ आफूलाई मौरी र कमिलासँग तुलना गर्ने मान्छे, कमिलाको ताँती हिँड्दै गरेको कोही कसैले यसो चलाइदिएको जस्तो बिथोलिएको अवस्था जस्तो जस्तो पनि झन्डै भएको थियो होइन। त्यस्तो नहोस्। हामी तपाईँमा मैले आज यहाँनिर चाहिँ तपाईँको यो भेला बोलाउनुको कारण चाहिँ यिनै कुराहरू पनि मैले अनुरोध गर्नु छ है। यो देश बनोस् भनेर लागेको छु म, निदाएको बाहेक निदाउँदा पनि सपनामा कहिले त देशकै लागि कुदिराखेको देख्छु, त्यो बाहेक 24/7 यो देशको लागि सोचिरहन्छु। मैले मेरो व्यक्तिगत स्वार्थ, मेरो व्यक्तिगत एचिभमेन्ट होइन को लागि होइन, केही पनि छैन मसँग, एक थोपा पनि स्वार्थ छैन। त्यसो निस्वार्थ भावले लागेर हिँडिरहँदाखेरि तपाईँहरूको साथ सहयोगले अझै धेरै ऊर्जा मिलेको छ होइन। त्यसले गर्दाखेरि हामीले काम गर्नुपर्छ, ठुल्ठुलो संसारलाई चकित बनाउने कामहरू गरेर देखाउनुपर्छ तपाईँ हामीले। तर बिचमा बिथोलियौँ भने एकले अर्कालाई फकाइरहँदाखेरि नै जीवन जान्छ होइन। मैले तपाईँलाई फकाउनु पर्ने, तपाईँले मलाई फकाउनु पर्ने, फेरि हामी दुईजना मिलेर अरूलाई फकाउनु पर्ने, अनि अरूले अरूलाई फकाउनु पर्ने, यो खालको स्थिति नहोस् भन्न खातिर पनि म सबैजनालाई होइन भावनात्मक हिसाबले, वैचारिक हिसाबले एक ठाउँमा हामी उभिनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। हामीले धेरै कुराहरू गर्नु बाँकी छ, थुप्रै थुप्रै कुराहरू गर्नु बाँकी छ, बनाउनु बाँकी छ होइन। एउटा राम्रो संस्कार संस्कृति हाम्रो छोराछोरीलाई हस्तान्तरण गरेर जानु बाँकी छ, त्यसका लागि हामी लागौँ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु। हामीले सुम्निमा पारोहाङको प्रतिमा निर्माण गरिरहेका छौँ, त्यसमा पनि तपाईँहरूको उल्लेख्य सहयोग छ है, एकदम धेरै सहयोग छ। त्यो सारा सहयोगको कुराहरू एउटा इतिहास बनेर बस्छ। त्यहाँ हामीले चाहिँ नि त्यो बनिसकेपछि हामीले चाहिँ त्यहाँबाट तिनवटा पर्पज पुरा हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु र मैले लिएको विश्वास खास त्यस्तो झुटो पनि भएको छैन अहिलेसम्म होइन। पहिलो भनेको भिजिटिङ पर्पज, अर्को भनेको त्यो एउटा वर्सिप नै गर्ने ठाउँको रूपमा पनि मान्छेले हेर्न सक्ला, एउटा वर्सिप पनि हुन्छ भने अर्को चाहिँ स्टडी है, त्यहाँ हामी स्टडी गर्छौँ होइन। प्राचीनतम ग्रन्थहरूको स्टडी हुन्छ, विभिन्न खालका सेमिनारहरू हामी त्यहाँ गर्छौँ है, विभिन्न विज्ञहरूको कुराहरू हामी त्यहाँ सुन्छौँ र हामी पनि विज्ञ हुने प्रोसेसमा जान्छौँ। भनिसकेपछि that will be a kind of a university also, त्यो छ। र त्यो तिनवटा पर्पजमा चाहिँ हाम्रो त्यो तय हुन्छ र त्यहाँबाट प्राप्त हुने होइन, त्यहाँबाट पनि केही इन्कम त प्राप्त हुन्छ, किनभने व्यवस्थापन गर्नु पर्यो, त्यतिकै बनायो अनि तपाईँको चाहिँ जङ्गलमा बनाइराखेको चौतारा जस्तो बनाइराख्यो छोडिराख्यो है भन्ने हिसाबबाट हुँदैन, त्यसको म्यानेज गर्छौँ र त्यहाँबाट चाहिँ नि हुने इन्कमले गरिब दुखीको उपचार, औषधि उपचारहरू गराइदिउँ होइन, स्वास्थ्य शिक्षामा केही सहयोग एक दुई पैसा भए पनि गरौँ भन्ने एउटा अत्यन्तै मानवीय र नेक उद्देश्य हामीले लिएका छौँ र त्यो पनि हामीले सुसम्पन्न गर्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यसका लागि पनि अनुरोध गर्न चाहन्छु। सिलामसागमा पार्क बनाउने भनेर मैले एनाउन्स गरेको छु होइन, त्यो पनि हामीले एउटा उपयुक्त स्थल खोजौँ, उपयुक्त स्थल खोजेर त्यहाँनिर त्यो निर्माण गरौँ भन्ने कुरामा म यहाँहरूको सल्लाह पनि लिन चाहन्छु र हामी सबैले एकले अर्कालाई रेस्पेक्ट गरौँ, म त्यो अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि हुन त अब म तपाईँहरूको दाँजोमा उमेरमा धेरै जसोको चाहिँ भाइ नै होला, अनि यत्रो फुच्चेले हामीले पढाउने भन्ने अर्थ पनि नलागोस्, तर मैले यसो बुझ्दाखेरि जीवनमा हामीलाई सम्मान चाहिने रहेछ है। त्यो चाहिँ आत्मसम्मान भन्छ नि, डिग्निटी एन्ड रेस्पेक्ट। हरेक मान्छेलाई सम्मान चाहिन्छ, त्यहाँ गरिब होस् या धनी, पढेको बेसरी होस् या नपढेको मान्छे होइन, बेसरी बलियो होस् या लुते मान्छे, बिरामी मान्छे, जसलाई पनि आत्मसम्मान चाहिँदो रहेछ। र आत्मसम्मानको बोध चाहिँ यदि अरूले हामीलाई सम्मान गर्छ र अरूलाई हामीले सम्मान गर्छौँ भने मात्रै प्राप्त हुँदो रहेछ। त्यसले गर्दाखेरि अब यो श्रम संस्कृतिको कुरा त म यहाँ गर्न चाहन्न, पार्टीको कुरा त होइन। त्यो श्रम संस्कृतिको एउटा फेज भनेको चाहिँ सम्मान हो है। We must respect others. हामीले अरूलाई सम्मान गर्नैपर्छ र सम्मान गर्नु भनेकै वास्तवमा मान्छे बन्नु पनि रहेछ। बिस्तारै बुझ्दै जाँदैछु मैले पनि जीवनमा होइन, जीवनलाई। त्यसले गर्दाखेरि म चाहिँ यो संसारकै सबभन्दा सानो मान्छे भनेर आफूलाई घोषणा गरेको छु है। सबभन्दा सानो मान्छे, कमिलालाई पनि म ढोक्छु, चरामुसालाई पनि ढोक्छु, बिरुवालाई पनि ढोक्छु, ढुङ्गालाई पनि ढोक्छु, माटोलाई पनि ढोक्छु, आकाशलाई पनि ढोक्छु है। मै सबभन्दा सानो मान्छे जस्तो लाग्न थाल्यो। त्यसले गर्दाखेरि त्यो सानो मान्छेको यहाँहरू सबैजनालाई सेवा ढोक छ, नमस्कार छ है। विभिन्न खालका आक्षेपहरू लाउने मान्छेहरू पनि थुप्रै छन्, तर त्यस्ता आक्षेपहरू नलाउनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। हर्क साम्पाङ चिम्टी चिम्टीमा मलाई हेर्ने हो भने लास्ट चिम्टीसम्म कोटाउँदै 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 हेर्ने होइन, देश निस्किन्छ, देशै निस्किन्छ, देशै निस्किन्छ, देशै निस्किन्छ, लास्टमा हो कि होइन त भनेर लास्ट चिम्टीमा पनि कोटाउँदा देशै निस्किन्छ। त्यसरी देश बाँचिरहेको मान्छे हो। र मैले गर्न खोजेको कुरामा मेरो व्यक्तिगत प्राप्ति होस्, मेरो यस्तो होस् भनेर त मैले एक थोपा पनि सोचेको छैन। यति निष्खोट र निष्कलङ्क तरिकाले निस्वार्थ भावले लागेको मान्छेलाई होइन अनेक परी अनेक परी भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मुरीमुरी धन्यवाद छ। म त अलिकति हाँसउठ्दो कुरा पनि अस्तिदेखि भनिरहेको छु, यहाँ पनि दोहोऱ्याउनु पर्यो। हङकङतिरबाट एउटा रबरको मेरै अनुहार मगाउँदैछु म होइन, एउटा शालिग बनाउने होइन रबरको। अनि त्यहाँ मलाई मन नपराउनेले चाहिँ मलाई आएर लात्ताले हान्ने क्या त्यो उसमा, अब मलाई नै हान्यो भने त मुद्दा लागिहाल्छ होइन। त्यो मेरो शालिगलाई चाहिँ रबरको हुन्छ, दुईटा पठाइदिनु है भन्दैछु, किनभने एउटा त भाँचिहाल्यो भने फेरि अर्को लगाएर काम त जारी राख्नै पर्यो नि, त्यो ऊ नहोस् भनेर क्या। अनि त्यो उसमा चाहिँ मलाई मन नपराउनेले बेसरी केले के गर्ने, लात्ताले हान्ने हो कि बक्सिङले हान्ने हो कि मोसो लगाइदिने हो कि थुक्ने हो कि त्यो फेसिलिटी दिउँ कि जस्तो पनि लाग्छ क्या। त्यति साह्रो धेरै तपाईँको चाहिँ के अरे मलाई गाली गर्नेहरू पनि हुनुहुन्छ नि त। अनि त्यो त सुविधा त मैले दिनु पर्यो, म त जन्मेको सुविधा दिनलाई होइन, सेवा सुविधा दिनलाई घरिघरि त्यो पनि सोध्छु र यसो मैले त्यहाँ कुरा पनि गर्दैछु, अब सायद पठाइदियो भने त्यो पनि राख्नुपर्छ कहीँ कतै। त्यो चाहिँ हर्क साम्पांगलाई मन नपराउनेले कुदी कुदी लात्ताले दिने त्यसलाई होइन। त्यो भन्नुको मतलब असङ्ख्य गाली पनि सहेर हामी बाँचिरहेका छौँ। तपाईँहरूले मलाई सघाउँदाखेरि तपाईँहरूले पनि गाली खाइराख्नु भएको छ होइन, तपाईँहरूले पनि गाली खाइराख्नु भएको छ। हेर है, के भन्छ भने फलनाको हली भन्छ होइन। यहाँ कोही कसैको हली होइन, कोही कसैको खेताला पनि होइन होइन। यहाँ यो देश बनाउने कुरा चल्छ, यहाँ यो देश उठाउने कुरा चल्छ, भत्केको देशलाई बनाउने कुरा चल्छ, दुलो परेर च्यातिएको तपाईँको देशलाई होइन टाल्ने सिउने कुरा चल्छ। त्यसले गर्दाखेरि म मिडिया मार्फत भनिरहेको छु यो कुरा, गाली गर्न छोडेर बरु तपाईँ पनि ढुङ्गा उचाल्न आउनुहोस्, तपाईँ पनि श्रमदानमा आउनुहोस्। हिजो मात्रै हामी तपाईँको चाहिँ अर्जुन धारा तपाईँको गयौँ, त्यहाँ थुप्रै हामीले श्रमदाताहरू जोडेका छौँ र उहाँहरूलाई मैले हिजो पनि भने, अलि भर्खर पनि हाम्रो केशव भण्डारीज्यूसँग कुरा भयो। त्यो अर्जुन धारा भन्ने ठाउँबाट उता तपाईँको देवघाट कि के भन्ने ठाउँ छ अरे, त्यहाँसम्म 1 किलोमिटर कि कति छ अरे है, त्यहाँको पानी लगेर त्यो अन्त्येष्टि स्थलमा पुर्याउनुपर्छ भनेर मैले चाहिँ नि भनेको छु। र अब यहाँबाट त हामी कहिलेकाहीँ सायद जाउँला, तर त्यतै पनि थुप्रै हुनुहुन्छ हाम्रो श्रमदाताहरू, गरिहाल्नुहुन्छ। यसरी हरेक पाइला पाइलामा हामीले विकास गरिरहेका छौँ।
अहिले भर्खरै मात्रै पनि माथि तपाईँहरूको सक्रियता र तपाईँहरूको छैन सहभागिता सहयोगमा एउटा चौतारो बन्दैछ होला होइन सर, माथि फलाइछ। त्यो भनेको चाहिँ यो हाम्रो श्रम संस्कृति पदमार्गबाट हिँड्दै हिँड्दै जाँदा माथि साँगुरीगढी पुगिन्छ। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु त्यतातिर हिँड्नु जानुहोस्, तर त्यतातिर छैन होइन त्यो खुल्ला दिशा पिसाब गर्ने ठाउँ होइन। प्लास्टिकजन्य टिन सिसा र कपडाजन्य तपाईँको चाहिँ के अरे मेटलिक ऱ्यापहरू चाउचाउ साउचाउ खोल के खाएकोहरू नफाल्नु होला, झोलामा बोक्नु होला, फोहोर चाहिँ नगर्नु होला। त्यो हाम्रो जलाधार क्षेत्र हो र त्यसतर्फ जाँदाखेरि माथि चाहिँ एउटा फलैँचा तपाईँहरूले बनाइराख्नु भएको छ। कहिलेकाहीँ हिँड्दै जाँदा अचानक पानी पर्छ, यो एरियामा थुप्रो पानी पर्छ, त्यतिखेर त्यो बिसाउने विश्रामालयको रूपमा त्यो स्थापित हुनेछ भन्ने मैले बुझेको छु। र थुप्रै कामहरू यहाँहरूले गरिराख्नु भएको छ। अब यसको प्रोटेक्सनको लागि होइन, म्यानेजमेन्टको लागि हाम्रो पुनेन्द्र सरले थुप्रै दुःख गरिराख्नु भएको छ। तथापि अब होइन लाउरेले चाहे जस्तो छिट्टो चाहिँ नहुने के नेपाल सरकारको काम होइन। एउटा सानो तपाईँको छैन खेलाँची बनाउनका लागि एक महिनादेखि पर्खिराख्नु पर्ने, नबन्ने होइन, कागज मात्रै कागज मात्रै। त्यसले गर्दाखेरि त्यसतर्फ पनि यहाँहरूले काम गरिराख्नु भएकोमा म धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू छन् जुन कुरा तपाईँले गरिराख्नु भएको छ। म चाहिँ एउटा कस्तो भइदिएँ भने अब माथि जानुपर्ने भयो, त्यसले गर्दाखेरि अब थुप्रै सदनका कुराहरू पनि मैले यहाँ तपाईँहरूलाई जानकारी गराइराख्नु त पर्दैन होला, तैपनि अब बोल्ने क्रममा मैले रिपिट गर्नै पर्छ होला। भारतीय भूतपूर्व सैनिकहरूको एउटा क्यान्टिन सुविधा भन्ने रहेछ होइन, त्यो क्यान्टिन सुविधा भन्ने रहेछ होइन, हो हुनुहुन्न कि के हो यहाँ? हो, त्यो क्यान्टिन सुविधा चाहिँ भारत सरकारले दिन चाहेको तर नेपाल सरकारले लिन नमानेको भन्ने बुझेँ। त्यसले गर्दाखेरि अस्ति भर्खरै मैले सदनको रोस्ट्रमबाट भनेको छु र सम्बन्धित मन्त्रीहरूलाई फेरि पनि म फलोअप गरिरहन्छु र त्यसमा पनि आशातीत केही परिवर्तन हामी पाउँछौँ अथवा ठोस कारण के हो भन्ने कुरा बुझ्छौँ र जे कुरा आउँछ म तपाईँहरूलाई भन्ने नै छु। कुनै पनि कुरा लुकाएर बस्ने, जिब्रो चपाएर बोल्ने मान्छे होइन म है। म एकदम हाकी छु, जसलाई जे सुन्न मन लाग्छ, जसलाई जे तपाईँको बोल्न मन लाग्छ भन्ने कुरा म चाहिँ तपाईँको वास्ता नै गर्दिनँ, सत्य कुरा के हो त्यो भन्ने हो। त्यसले गर्दा भएको कुरा के रहेछ म तपाईँहरूका लिएर तपाईँहरूलाई जानकारी दिने नै छु, सामाजिक सञ्जाल मार्फत, यस्तो भेट्दा, अन्तर्वार्ता, विभिन्न माध्यमको प्रयोग गरेर। अब थुप्रै असमानताका कुराहरू छन्। अब समान पेन्सनको कुरा होइन, तपाईँको ब्रिटिसदेखि लिएर इन्डियनमा पनि होला, सिङ्गापुर पुलिसमा पनि रहेछ होइन, ती कुराहरूको बारेमा पनि हामी सदनमा बोलिरहेका छौँ। यतिखेर नेपाल सरकारले होइन विभिन्न खालका सेवा सुविधा प्रवाह गर्नुपर्नेमा ग्यासको अभाव छ है, तपाईँहरू पनि ग्यासको लाइनमा बसेर आएको होला होइन, त्यसो पनि नहोस् पनि भन्न चाहन्छु। सबैजनालाई अनुरोध छ मेरो, सरकारलाई पनि अनुरोध छ। हामीले सदनबाट माग्नुपर्ने कुराहरू थुप्रै कुराहरू मागेका छौँ। अब ठेक्का लाग्ने कुराहरू हो है, अब नेपाल सरकारले श्रमदानबाट गराइदिँदैन, श्रमदानबाट गर है यति पैसा दिन्छु भनेर एलोकेट गरिदिँदा पो हुन्थ्यो, त्यसो गर्नुहुन्न। त्यसले गर्दाखेरि अब यो थुप्रै छ यहाँ तलतिरका बाटा, मासतिरका बाटा, यता खाने पानीको कुरा, सबै कुरा मैले भनिराखेकै छु। यहाँहरू सबैलाई म यो पनि जानकारी गराउनुपर्छ मैले। र सधैँभरि हामी सधैँ नै सँगै नै छौँ, सँगै नै बसिरहौँ, बाँचिरहौँ, काम गर्दै अगाडि बढिरहौँ भन्न चाहन्छु। र अब यो एउटा एनाउन्समेन्ट मैले गर्नु पर्ला। यो सुम्निमा के अरे पारुवाङसम्मको त्यो उसलाई चाहिँ हामीले अलिकति भनौँ न, हुन त प्रचार प्रसार त धेरै नै भएको छ, तथापि त्यसलाई अलिकति फरक ढङ्गबाट पनि त्यसलाई चाहिँ प्रचार पनि गर्ने हिसाबले योगदानको तपाईँको चाहिँ उद्देश्य राखेर यो आश्विन 17 गते सोमबार शनिबार पर्छ, त्यहाँ चाहिँ हामीले सुम्निमा रन आयोजना गर्ने भनेर धरान रनसँग सम्बन्धित व्यक्तिहरूलाई नै विशेष गरी गुहारेर एउटा रनको आयोजना गर्ने भन्ने हामीले सोचेका छौँ र त्यो पनि म यहाँ चाहिँ भन्न चाहन्छु तपाईँहरूको माझमा पनि। र त्यसका लागि चाहिँ हामीले गोपाल सरलाई अघि भर्खर मैले यता इन्ट्रोड्युस गराएको गोपाल सर नै हुनुहुँदो रहेछ त्यहाँको मेन इभेन्ट जस्तो लाग्यो होइन, उहाँलाई म अनुरोध गर्न चाहन्छु उहाँले यहाँ म बोलिसकेपछि होइन को को मान्छेहरू राखेर एउटा अर्गनाइजरको टिम बनाऊँ होइन, र त्यो टी सर्टहरू स्पोन्सर गर्न सक्नुहुन्छ। वर्ल्ड वाइड म आह्वान गर्न चाहन्छु, तपाईँको स्पोन्सरको फोटो पनि हुन्छ टी सर्टमा, र त्यो टी सर्ट लगाएर धरान रन जस्तै किसिमले हामी त्यहाँनिर चाहिँ तल 13को त्यो जानकी चोक तलतिरको त्यो पुलदेखि माथिसम्म जानेछौँ, कुद्नेछौँ। अब सक्ने कुद्छ, नसक्ने हिँडेर आउँछन् र त्यो हिसाबले चाहिँ हामी त्यो आयोजना गर्नेछौँ। र त्यसका लागि पनि आज एउटा सानो टिम फर्मेसन हुन्छ यहाँ। तपाईँहरू चाहनुहुन्छ भनेदेखि you can raise your hand and participate on that, म त्यो भन्न चाहन्छु। र एकछिन गोपाल सरले त्यो कुरा भन्नुहुने नै छ। र अरू कुराहरू त खास मैले त्यस्तो केही लिएर आएको छैन। तपाईँहरूसँग बेला बेला भेट्ने चाहना हो, त्यो तिर्खा मैले आज मेटाएँ। म यहाँहरू सबैजनालाई भन्न अन्त्यमा के चाहन्छु भने सबै मिल्नुपर्छ, मिलेर मात्रै हामी रिजल्ट निकाल्न सक्छौँ। विभिन्न कुराहरू हाम्रा छन् होइन, विभिन्न कुराहरू छन्, त्यो एउटा सांस्कृतिक पहिचानका कुराहरू छन्, कोही होइन सांस्कृतिक पहिचान हुन्छ, व्यक्तिगत पहिचान हुन्छ, व्यक्तिगत पहिचान हाम्रो अनुहार हो पहिलो भने जस्तो सबैको आफ्नो आफ्नो हुन्छ, त्यो सबैलाई रेस्पेक्ट गरौँ एकले अर्कालाई, म त्यो भन्न चाहन्छु। र त्यसरी चाहिँ हामी अगाडि बढ्दाखेरि हाम्रो रिजल्टहरू हामीले छिटै दिन सक्छौँ, यो भन्न चाहन्छु। र यहाँहरू सबैको दिन शुभ रहोस् भन्दै र हाम्रो ज्ञान चामलिङजीलाई म यता एकछिन उभिनका लागि अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ नि हाम्रो अहिलेसम्म तपाईँको चाहिँ नि के अरे हाम्रो यो QRT होइन, क्विक रेस्पोन्स टिमलाई लिड गर्दै आउनुभएको थियो। तर त्यो चाहिँ हाम्रो चाहिँ नि त्यो विधान के के कुरामा अलिकति अप्ठ्यारो पनि भयो र त्यसका कुराहरू मैले उहाँलाई अघि बिहान सम्झाइ पनि सकेको छु। र उहाँले दिनुभएको योगदानप्रति जोरदार ताली बजाएर हामी सबैले सम्मान व्यक्त गरौँ। र यो अब हिँडडुल गर्दाखेरि त्यो ट्राभल म्यानेजमेन्टको लागि चाहिँ हामीले अर्को एउटा मेकानिजम बनाउने भन्ने कुरा छ र त्यसमा हामी सबैको साथ सहयोग रहोस् पनि भन्न चाहन्छु। र ज्ञानु सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो दुई शब्द अन्त्य गर्दै म यो माइक मैले उद्घोषिकालाई दिएँ र हाम्रो गोपाल सरले केही भन्नुहुन्छ होला सायद त्यो उसको लागि। धन्यवाद, नमस्ते।